दर्शन नमस्ते सबैजनालाई। म हुँ रमेश नेपाली, फेरि पनि तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। र आजभन्दा 2-3 दिन पहिला मैले एउटा भिडियो, दुईटा भिडियो मैले लगाएको थिएँ, दुबईमा भिजिट भिसा अब खुल्दैछ भनेर। र कतिजना साथीहरूले यो हावा न्युज हो, हावा कुरा हो भनेर भन्नुभएको थियो। कतिले चाहिँ यो दुबई कहिले खुल्छ, युएईमा भिजा कहिले लाग्छ, भिजिट भिजाको खर्च कति लाग्छ भनेर सबै कुराहरू गर्नुभएको थियो, सोध्नु भएको थियो। र अहिले नेपालको र युएईको सम्बन्धमा चाहिँ भिजा अहिले टोटल्ली बन्द छ। नयाँ इम्प्लोइ भिजा पनि र भिजिट भिसा पनि नेपालबाट अहिले मान्छे आएकै छैनन्। जो जति भिजिट यहीँको रेसिडेन्सी भिसा लगाइसकेको छ, इम्प्लोइ भिजा छ भने तिनीहरू उहाँहरूलाई चाहिँ गएर आउन पाइएको छ। नयाँ भिजा लिएर चाहिँ यो ठाउँमा कुनै पनि इम्प्लोइ होस् भिजिट होस् कुनै पनि लागेको छैन। र नेपाल मात्रै होइन, नेपालसँगै 9वटा देशहरू, अरू अरू देशहरू पनि छन्। ती देशका मान्छेहरूलाई पनि यो ठाउँमा अहिले तत्कालीनको लागि चाहिँ बन्देज लगाइएको छ। भविष्यमा अब कुनै दिन खुल्न सक्छ, त्यो आजै पनि खुल्न सक्छ र भोलि पनि खुल्न सक्छ र पछि पनि कुनै बेलामा खुल्न सक्छ। त्यो टोटल्ली बन्द चाहिँ होइन, तर अब कुनै दिनमा चाहिँ खुल्न सक्ने तरिकाले चाहिँ त्यो सस्पेन्डमा राखेको हो। कारण के हो हामीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। यही सरकारलाई थाहा होला। अब यहाँ चाहिँ अब अहिले के भइरहेछ र भोलि के हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन। ठ्याकठिक हुन्छ, जे हुन छ उतिखेर भइहाल्छ, उतिखेरै सबै कुरा हुन्छ। उनीहरूको हातमा भएको कुरो, हाम्रो हातमा केही पनि छैन। र दाजुभाइ तथा दिदीबहिनीहरू जो जति दुबईमा हुनुहुन्छ, तपाईँहरू चाहिँ राम्रोसित काम गर्नुहोला, राम्रोसित बस्नुहोला है त। र यो यस्तो यो कुरो चाहिँ कसरी आयो, एक्कासी दुबईमा युएईमा भिजा बन्द हुनको कारण के हो, यो कुरो कहाँबाट आयो, कसरी भयो होला भन्नुहुन्छ भने यो सबै तपाईँ हामीले गरेको कारणले भएको, नत्र भने यो अर्काको यो अरू अरू देशहरू त खुलिराखेको छ, भइराखेको छ। हामीहरू नेपालीहरूले गर्दा नै हाम्रो पासपोर्ट कमजोर हुनु, यो हामीलाई ठाउँ ठाउँमा अभद्र व्यवहारहरू गर्नु कारण भनेको नेपाली नै हो। विदेशीहरूले गरेर हुने कुरो होइन। यो हामीले गर्दाखेरिमा यिनीहरूको नजरमा हामीले राम्रो काम गर्यो भने हामीलाई राम्रै इज्जत गर्छ। आजभन्दा केही वर्ष पहिला नेपालमा नेपालीहरूले धेरै राम्रो काम गरेको थियो। त्यतिखेरको जमानामा नेपालीलाई बेसरी मान्थे। अहिले नेपालीहरूले ठाउँ ठाउँमा नराम्रा कामहरू गर्दैछन्, जस्तो पाकिस्तानी बङ्गलादेशका मान्छेहरूले गर्छन्। पछि पछि अब इन्डिया पनि आउँदैछ यही उसमा। हाम्रो कारणले हो, किनभने हामी यो देशमा बसेका छौँ। हामीले अब राम्रो काम पनि गरेका छौँ, नराम्रो काम पनि गरेका छौँ, गर्ने काम पनि गरिरहेको छ, नगर्ने काम पनि गरेका छौँ। त्यो भएको हुनाले हाम्रै कारणले गर्दाखेरिमा यो सब भएको। पाकिस्तानमा पनि त्यस्तै छ, अब इन्डियामा पनि अब सुरु हुँदैछ, बङ्गलादेशमा पनि त्यस्तै भइरहेको छ त्यहाँका व्यक्तिहरूसँग। भन्दाखेरिमा दाजुभाइ तथा दिदीबहिनीहरू जो जसले जस्तो काम गर्नुभयो राम्रो तरिकाले गर्नुहोला, त्यस्तै हो। मैले कुनै पनि यो आफ्नो बनावटी कुरो गरेँ होइन, मलाई मनमा लागेका कुराहरू तपाईँहरूलाई गरेको। त्यो भएको हुनाले आफ्नो घरमा पनि एउटा परिवारमा 4जना मान्छे छन् भने कुनले कस्तो काम गर्दैछ घरमा भन्ने कुराहरू चाहिँ घरको गार्जेनले चाहिँ, घरको अभिभावकले चाहिँ विचार गरेको हुन्छ। त्यो भएको हुनाले जसले राम्रो काम गर्यो उसलाई अलिक माथिल्लो नजरमा हेर्छ, जसले अलिकति होइन घरमा अलिकति त्यस्तै काम गर्छ भने त्यसलाई अलिक तल्लो नजरमा हेर्छ, यसले यस्तो गर्छ है भनेर त्यही अनुसारको काम पनि दिइन्छ। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू जस्तो ठाउँमा जुन ठाउँमा हुनुहुन्छ राम्रो गर्नुहोला। हस् त आजको भिडियो यति नै। जाँदा जाँदै भन्न चाहन्छु, भिजिट भिसा र इम्प्लोइ भिसा नयाँ चाहिँ अहिलेसम्म खुलेको छैन। र यहाँ दुबईमा पनि इम्प्लोइ भिसामा पहिला काम गरेको र अहिले भिजिट भिसा छ भने भिसा लागेको छ, नत्र भने लागेको छैन कुनै पनि है त। हस् त, धन्यवाद।